जय मसीह। आज बिहीबार जनवरी 8 तारिक पौष 24 गते। आजको शीर्षक रहेको छ सुख्खा र तिर्खाएको भूमि भाग 1। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, के तपाईँले कहिल्यै आफ्नो भित्री आत्मा सुख्खा भएको महसुस गर्नुभएको छ? म के भन्न खोज्दैछु तपाईँलाई थाहा छ हैन? जीवनप्रति एक समय तपाईँमा भएको आनन्द, उत्सुकता र जोश पूर्ण रूपमा हराइसकेको जस्तो अनुभूति, एकाएक सबै कुरा समाप्त भएर जान्छ। तपाईँको आत्मा तिर्खाएको, एकदमै सुख्खा, कठोर र छियाछिया बनेको अनुभूति गर्नुभएको छ। मलाई लाग्छ हामी सबैले जीवनको कुनै न कुनै चरणमा यस्तो अवस्था अवश्य पनि भोगेका छौँ। के भयो? हामी कहाँ चुक्यौं? म यस अवस्थाबाट कसरी बाँच्न सक्छु? नामिब नाम गरेको मरुभूमि संसारकै सबैभन्दा सुख्खा मरुभूमिहरूमध्ये एक हो। यो अफ्रिकाको दक्षिण पश्चिमी अटलान्टिक तटसँगै करिब 2000 किलोमिटर क्षेत्रफलमा यो फैलिएको छ। यो उत्तरमा अंगोलाबाट सुरु भएर आजको नामिबिया हुँदै दक्षिण अफ्रिकासम्म फैलिएको छ। दोस्रो विश्वयुद्धको समयमा जर्मन भूवैज्ञानिक तथा साहसी यात्री हेन्नो मार्टिन आफ्ना मित्र हर्मन कोर्नसँगै नजरबन्दबाट बच्न नामिब मरुभूमितिर भागे। उनीहरूले एक टाढाको खोजमा शरण लिए, जहाँ स्वाभाविक रूपमा केही समयमै उनीहरूको पानी सकियो। तिर्खाले मर्न लागेका, आँखा धमिलो हुन थालेका, ओठ चर्किएका र खुट्टामा फोका उठेका अवस्थामा मार्टिनले विगत सम्झँदै घुँडा टेकेर प्रार्थनामा बसे। अनि अचानक आकाश खुल्यो, मरुभूमिमा मुसलधारे वर्षा भयो, पानीले उनीहरूका भाँडाहरू भरियो, शरीरमा नयाँ जीवन आयो र उनीहरूको जीवन बच्यो। तिनीहरूको आनन्द कति महान थियो होला कल्पना गर्न सक्नुहुन्छ। वर्षामा उनीहरू नाचिरहेको दृश्य तपाईँको आँखा अगाडि आउँछ। यशैया 41:17 पदमा यसो लेखिएको छ, दरिद्र र अभावग्रस्तहरूले पानी खोज्छन् तर भेटाउँदैनन्, तिर्खाले तिनीहरूको जिब्रो सुक्छ। म परमप्रभु तिनीहरूलाई उत्तर दिनेछु, म इसरायलको परमेश्वर तिनीहरूलाई त्याग्ने छैन। प्रिय मित्रहरू, जब तपाईँ कुनै दिन सायद आजै आफ्नो मरुभूमिमा तिर्खाइरहेको अवस्थामा आफूलाई भेट्नुहुन्छ भने तपाईँले गर्नुपर्ने एउटा मात्र कुरा हो प्रार्थना गर्नु। तपाईँलाई यति धेरै प्रेम गर्नुहुने परमेश्वर समक्ष आफ्नो हृदय पोख्नुहोस्, जसले तपाईँको निम्ति आफ्ना एकमात्र पुत्र येशूलाई दुःख भोग्न र मृत्यु स्वीकार गर्न पठाउनुभयो। किनकि पृथ्वीको सबैभन्दा सुक्खा स्थानमा पनि परमेश्वरले आफ्ना वर्षा पठाउनुहुन्छ। यही तरिकाले तपाईँ यस अवस्थाबाट पार हुनुहुनेछ। यही कारणले तपाईँ केवल बाँच्नु मात्र होइन, तर फलिफाप पनि हुनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। जय मसीह।